कालीकोटको सबभन्दा डेडली, भाइलाई थाहा छ होला, सबभन्दा डेडली भिड, तल हेर्दा कर्णाली देखिन्छ, माथि हेर्दा रकी माउन्टेन बाहेक केही देखिँदैन। त्यो बेला आएर एकजना साथीको फोन आयो काठमाडौँबाट, त्यसले ए तपाईँलाई त मन्त्री परिषदले बर्खास्त गरेछ भन्ने ए है। अब कालीकोटको भिडमा मैले कल्पनै गरेको कुरा थिएन। यो के माथि जुम्ला जाँदै 3 दिनमा स्टे अर्डर ल्याएर, उहाँलाई थाहा छ होला, अहिले यो कहीँ कहिले काटेर उहाँलाई पठाइदिए नि हुन्छ, ल्याएर ल तपाईँहरूलाई भने मुखैमा फालेर हिँडेको म। अनि एकदमै त्यो पनि ऊ थियो, स्ट्रेसफुल थियो नि त, जबकि सारा छोडेर, जीवनै छोडेर होइन, orthopaedic surgeon, senior orthopaedic surgeon काठमाडौँमा अथवा बाहिरै गएर राम्रै गर्न सक्थ्यो नि जीवन।
सिचुएसन। छोड्ने बेला त तपाईँले आफै छोडिहाल्नुभयो त, कार्यकाल सकै छोडिदिनु भयो।
अहिले अब तपाईँहरूलाई सबैलाई थाहा नै होला, उहाँलाई सबभन्दा बढी थाहा छ। अहिले जबरजस्ती बन भन्ने मास सबभन्दा ठुलो छ, कुनै पनि हालतले म बन्दिनँ बसेर होइन त, बन्नेवाला पनि छैन म, किनकि मैले 4 वर्षमा जे गर्छु भनेर गरेँ, मै बसिराख्नुपर्छ भन्ने छैन नि, अर्को लिडरसिप आउला गर्ला।
इन्ट्रेस्ट छैन।
त्यहाँ एमबिबिएस डाक्टरी उत्पादन गर्ने भने त कल्पनाभन्दा बाहिरको विषय थियो। काठमाडौँले त त्यो मान्दै मान्दैन थियो। मेरै आफ्ना साथी जिग्रीहरू, मेरा आफ्ना गुरुहरू, मेरा क्लोज मान्छेहरूले नि हो यो is it possible भन्ने नै थियो।
कहाँ
अहिले अब
जनसङ्ख्या चाहिन्छ, पपुलेसन चाहिन्छ।
म 4 वर्ष 3 हप्ता भयो होइन, यो त्यहाँ भिसी भएको भनौँ न, सकाएको 3 हप्ता भयो। एमबिबिएस मैले सुरु गरेको थिएँ, म भिसी भइसकेपछि। अहिले 5 ब्याच जान्छन् नि। तपाईँले मलाई सोध्नुहुन्छ भने नेपाल बेस्ट म्यानेजरलाई, सबभन्दा हाइली इफिसियन्ट मान्छेलाई भिसी बनाउनु पर्ने ठाउँ चाहिँ जुम्ला हो, अरू कुनै पनि होइन। पाटनमा अन्यथा नलिनु पर्ला होइन, बिपिकेएचएसमा, पाटनमा, इभन पोखरामा एज अ भिसी गर्नुपर्ने काम
र त्यहाँ गर्नुपर्ने काम त
सोच्नु न, फन्ड छ कि फन्डलाई इफिसियन्टली म्यानेज गरेर पुग्छ एउटा टिम भयो भने, अरू धेरै स्ट्रेस जस्तो लाग्दैन। त्यहाँ जेरो फन्डिङमा त्यत्रो खाले एचिभमेन्ट गर्नुपर्ने। अनि अब आउँदाखेरि जान गाह्रो छ, गएपछि आउन गाह्रो छ।
आउनु गाह्रो छ।
त्यहाँ फ्याकल्टी लिनुपर्ने छ, स्टुडेन्ट पढाउनु पर्ने छ, भाडा काठमाडौँबाट चर्को छ, इन्फ्रास्ट्रक्चर अहिले बनेको छ, एडिक्वेट छैन
त्यस्तो ऐतिहासिक कामको सुरुवात भएको छ।
भने मलाई सोध्नुहुन्छ भने म यदि देशको जिम्मेवार भने नियुक्ति दिने मान्छे थिएँ भने ऱ्याङ्किङमा मोस्ट इफिसियन्ट मान्छेलाई त्यहाँको बेसी बनाउँथे। बल्ल देश बिग्रेको, स्पेसली हेल्थ सेक्टर बिग्रेको, इन्स्टिट्युसन बिल्डिङ नभएको मेन कारण भने राजनीति हो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, पोलिटिक्स हो कि। पोलिटिक्स भने नराम्रो कुरा होइन, धेरै राम्रो कुरा हो कि, तर डर्टी पोलिटिक्स हो यो।
अति राजनीतिकरण,
अब अति राजनीतिकरणले बिग्रियो। किन नराम्रो हो भने पोलिटिक्स नगर्ने फेयर मान्छे गए पनि कसैले नियुक्ति गर्छ यो मान्छे भनेर त्यो पोलिटिकल भइहाल्यो, त्यसले नगरे पनि भयो।
पोलिटिकल भइहाल्यो।
अनि तर मोस्ट अफ the त्यो ऊहरू एक्जिक्युटिभ्सहरू त फेरि पोलिटिकल पनि हुन्छन् कि, राजनीति गर्ने नै पनि हुन्छन्। दुइटै हिसाबले बिग्रियो नि त पोलिटिकल पनि भएपछि। त्यो भएर मैले यही कुरा त्यहाँ युजिसीमा भनेर अशोक राई शिक्षा मन्त्री हुनुहुन्थ्यो, मन्त्रीज्यू यो पोलिटिकल अपोइन्टमेन्टको सिस्टम हटाउनु भयो भने योभन्दा ठुलो रेगुलेसन केही पनि हुँदैन टिपाएँ एक। ल तपाईँहरूले सक्दै सक्नु भयो भने यो राज्य उल्टेला जस्तो भयो, पोलिटिकल अपोइन्टमेन्ट नगरे जस्तो लाग्छ भने फाइन, राम्रो त होइन, फाइन त होइन, तर माने मैले। त्यो गर्ने हो भने पनि एउटा कुरा गर्नुहोस् भने कि मैले के गर्नुहुन्छ भन्दा, ल भिसी एकजना नियुक्ति गर्नुभयो भने त्यो भिसीलाई नै सम्पूर्ण पदाधिकारी नियुक्ति गर्ने जिम्मा दिनुहोस् भने कि, किनकि त्यो अबको 4 इयर्स अथवा 5 इयर्स आफ्नो टिम बनाउँछ नि त उसले एचिभ गर्यो भने उसले उसको टिमले गर्छ, गरेन भने उही फेलियर हुन्छ, जिन्दगीमा फेलियरको फेलियर हुन्छ। एभ्री इन्स्टिट्युसनमा हेर्नुहुन्छ भने भिसी एउटा पार्टीको नियुक्ति हुन्छ, भागभन्डा रजिस्ट्रार जान्छ अर्को, डिन जान्छ अर्को, रेक्टर अर्को पार्टीको, के अरे अर्को पार्टीको डाइरेक्टर अर्को पार्टीको।
पानी बाराबारको स्थिति हुन्छ।
भनेपछि अब हुन्छ त के भने डिनले भिसीको मान्दैन, भिसीले डाइरेक्टर मान्दैन, डाइरेक्टर रेक्टरको मान्दैन, रेक्टरले असिस्टेन्ट डिनको मान्दैन, भाँडभैलो त्यहाँबाट भयो, चेन अफ कमान्ड भएन। यो दुइटै वेले बिग्रिएको छ। स्टार्ट गरेँ, एमडीका प्रोग्रामहरू थपियो होइन, फार्मेसी स्कुल थिएन, फार्मेसीमा ब्याचलर र मास्टर्स सुरु गरियो, चारैवटा स्कुलमा masters, nursing masters, public health masters सुरु गरेँ। सबै प्रोग्रामको हिसाबले, एकाडेमीका हिसाबले जे जे ठुला एकाडेमीहरू गर्नुपर्थ्यो त्यसको सुरुवात चाहिँ भयो होइन। इन्टरनल इन्कम पनि 5 करोड पुग्थेन कि वर्षको, अहिले अराउन्ड 37 करोड, अराउन्ड 37 करोड 7-8 गुणै हो नि 4 वर्षको।
पहिला चाहिँ त्यसो पनि 7-8 गुणा नै भइसक्यो।
4 वर्षमा 7-8 गुणा बढ्यो। पेसेन्ट पनि 42,000 पर इयर थियो, अहिले 1 लाख प्लस भयो। अनि फ्याकल्टी त झन् डबलै भयो, 100 प्लस फ्याकल्टी छन्। अब विद्यार्थी थिए सबै जम्मा जम्मी गरेर 35-36 जना विद्यार्थी, अहिले अलमोस्ट अराउन्ड 500 स्टुडेन्ट छन् यही वर्षमा।
वाह।
500 भने त अब बढ्दै जान्छ, अर्को 1000-1200 यस्तो हुन्छ होइन। एक खाले अब इन्टरनेसनल कोलाबोरेसन छँदै थिएन, अहिले अब ग्लोबली कनेक्टेड छ कास। अब अहिले एक दिनमै हेर्नु हो भने धेरै युनिभर्सिटीका इमेलहरू, धेरै युनिभर्सिटीले अब इभन डेनमार्कहरूले, अब युएसका स्टुडेन्टहरू आउँदैछन्, युकेबाट यही महिनै 7 जना आउँछन् भनेर इमेल आइरहेको थियो। अनि इन्टरनेसनल स्टुडेन्टहरूको पनि एक खाले हब हुन लाग्छ। सबै हिसाबले धेरै कामहरू भएका छन्।
मलाई चाहिँ
तैँले के गरिस् भन्दा एउटा काम मात्र रुरल एरियामा पनि मेडिकल स्कुल पोसिबल छ है नेपालको भनेर प्रमाणित गर्ने जस्तो लाग्छ।
त्यो जीवन्त उदाहरण हो, कसैलाई शङ्का लाग्छ भने गएर हेरे हुन्छ।
धेरै भएको त सँग त मेरो यस्तो एफेक्सन छ कि म त्यहाँ थिएँ र उनीहरू त्यहाँ आयो भन्ने फिल हुन्छ कि मलाई होइन। उनीहरूले यस्तो पर्फर्म गर्नेवाला छन् कि त्यो 20 जनामा 16-17 जनाले उनीहरूले एकदमै राम्रो एचिभ गर्छन्। त झन् प्योरली लबीमा डिपेन्ड गर्ने हो कि तपाईँले कति लबी गर्न सक्नुहुन्छ, तपाईँको अर्थमन्त्री, तपाईँको स्वास्थ्य मन्त्री, मन्त्रीजीहरूकोसँग तपाईँको एक्सेस कति हुने भयो त्यसले भर पर्ने भयो भनेपछि त कन्डिसन त डिजास्ट्रस छ नि त होइन।
ओके। Yes, yes.
पोलिसीमा स्टेबिलिटी आएन भने, निड बेस्ड पोलिसी मेकिङ भएन भने हुने के भयो भन्दा त लबीले होइन, एक्सेसले मात्र काम गर्ने हो नि। जहाँ एक्सेस लबीले काम गर्छ त्यहाँ त जस्टिस कुराले धेरैलाई रोक्ने देखेँ, त्यो भनेको फ्यामिली हो कि।
फ्यामिलीमा
फ्यामिली भने बच्चा पाउनु पर्यो, बच्चा पाएपछि स्कुल पढाउनु पर्यो, स्कुल पढाए बच्चा टेक केयर गर्नलाई पनि अडिएको देखाएको छु मैले होइन। धेरै फर्किने साथीभाइ दाईहरू दिदीहरू अहिले जो फर्किनु भएको छ उहाँहरूले एटलिस्ट त्यो स्टुडेन्टहरू आफ्नो छोराछोरीहरू स्कुल के अरे कलेज पठाएपछि फर्किने ट्रेन्ड बढाएको छ, रोल छ।
हुन्छ त्यो चाहिँ।
तिनीहरूलाई नै ग्रो गर्नुपर्छ, प्रमोट गर्नुपर्छ। तर उहाँहरूले चलाएर घाटा हुन्छ, हामी डुब्यौँ भन्दा भन्दै चलाउने किन? नेपाल सरकारले त डिएफिलिएटेड गरेर 4वटा चलायो भएको त हेर्नु न, नेपालगञ्ज, बुटोल, नारायणी र कोशीमा चलायो भने मैले 13वटा बिल्डिङ भाडामा लिएर एमबिबिएस चलायो भने त देखायो भने त त्यो त छ नि त। अहिले त 13वटाबाट 2-3वटामा झरिसक्यो, सबै बिल्डिङ बनेपछि गयो नि त। सुरु गर्न त सकिँदो रहेछ भने कोशीमा अर्को बेसिक एउटा ब्लक बनाउन लाग्छ भने टाइम त धेरै नलाग्ने होला नि त। बेसिक साइन्सको ब्लक बनाए त हस्पिटल छ नि त, त्यहीँ सुरु गरौँ, नारायणी सुरु गरौँ, उता गरौँ भनेपछि चलाउन नसिक्ने हुँदै भने चलाउन सकिन्छ। तर यदि उहाँहरूलाई पनि फाइदा छ, रेजिडेन्टलाई पनि उहाँहरूले सरकार र उहाँको कन्सेन्सस अनुसार अगाडि बढाउनुहुन्छ भने प्राइभेटलाई प्रमोट नगर्ने, प्राइभेटले सिद्ध्याउने, घाँटी थिच्ने भनेको कसैले पनि होइन, होइन।
त्यो पनि होइन, होइन, होइन।
तर चिकित्सा शिक्षा ऐनमा 85सम्म सरकारीकरण गर्ने लेखा छ नि, तपाईँले हेर्नुभयो भने।
हो, हो, हो।
85 भने त अहिले सुरु नगरी 85मा त कहाँ सरकारीकरण होला? एकजनाले आरोपै लाउनु भयो होइन। अब उहाँले अघिल्लो दिन एकचोटि फोन गर्नुभएको थियो मलाई, आरोप लागेको अघिल्लो दिन धेरैचोटि फोन आएपछि, धेरैचोटि त होइन, 3चोटि 4चोटि फोन आएपछि मैले पछिल्लो फोन चाहिँ मैले कल ब्याक गरेँ कि उहाँले फेरि गरेर उठाएँ, मैले गरेँ जस्तो लाग्छ।
त्यो आरोप लाउनु अघिल्लो दिन।
एकचोटि बसेर सल्लाह गरौँ भन्नुहुन्थ्यो, ल गरौँ न त, हामी त सोल्युसन गर्नलाई नै हो, हामीले त्यो कसैलाई गाडी थिच्ने उ गर्ने होइन भनेर फोन राखेँ। पछिल्लो दिन त अब नेसनल पनि होइन इन्टरनेसनल एजेन्ट भनिदिनु भएछ।
इन्टरनेसनल त उहाँहरू जस्तो तपाईँले पनि भन्नुभयो।
अब त्यो उहाँहरूले 48,000 रेजिडेन्टलाई दिनुहुन्छ भने जे भने पनि भन्नु के त्यो होइन, मैले प्रुभ गरिराख्नु पर्ने कुरै छैन। यो जिन्दगीभर सरकारी स्कुलमा पढ्यो, सरकारी स्कुलहरूमा मेडिकल स्कुलमा पढ्यो, जिन्दगीभर स्कलरसिपमा पढ्यो, जिन्दगीभर गाउँको सेवा गरियो होइन, जिन्दगीभर लियो होइन दियो।
हो, हो। जी।
अब यस्ता मान्छेको डेफिनेसन नै के अरे आइडेन्टिटी नै एजेन्ट हुने हो भने त अब उहाँहरूलाई के सुपर एजेन्ट भन्ने हो के भन्ने छैन।
त्यसको।